दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ भएको छैन, सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। को को जाँदैछ त जेलमा, कुन कुन नेताको पालो लागिरहेको छ? सर्वप्रथम त आज 3 नेता जेल जाने भनेर पनि समाचार प्राप्त भएको छ। के हो त यस वास्तविक रूपमा हामीले तपाईहरूलाई बताउनेछौँ। भ्रष्टाचारीहरूका एक एक काण्ड खुल्दैछन्। यो काण्डमा सबैभन्दा पहिले गिरिबन्धु टी स्टिलबाट सुरु हुने पनि हामीले जानकारी प्राप्त भएको छ। अरू कहाँ के भइरहेको छ सम्पूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। नागढुङ्गामा सुरु मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने निश्चित भएको छ। ठेक्का अन्तिममा भएको छ भने उद्घाटन पनि अन्तिममा हुने भएको छ। प्रशासन सुधारका लागि अब बन्ने सरकारले के के गर्नुपर्छ? रवि लामिछानेको अभियोग सम्बोधन आज मुद्दा हेर्दा हेर्दैमा राखियो। इरानसँगको वार्ता फलदायी भएको ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्ने निर्देशन। प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलहरूका लागि लिस्ट संख्याको आधारमा संसदीय कार्यालय व्यवस्था गरिने काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। सुशीला कार्कीलाई छलफलमा बोलायो, बोलाउन पनि आदेश। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। पश्चिम एसिया बारे युद्धबारे मोदीको पहिलो पटक सार्वजनिक सम्बोधन। स्ट्रेट अफ होर्मुजको अवरोध रोकिए स्वीकार्य नहुने। ओलीलाई संवाद र समवेदना दिन विभिन्न दलका नेताहरू गुन्डुमा लर्को लागिरहेका छन्। समस्यालाई अवसर बनाउँदै इरान युद्धको आडमा अरबौं रुपियाँ कमाई डलर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार मुद्दा, पूर्व मन्त्री आचार्यसँग 2.5 लाखमा धुनौटी किन लियो। योगेश भट्टराईको मातहतमा कमिटी माग गरियो, सुझाव के होला त? 1100 भन्दा बढी राजनीतिक नियुक्त हटाउने रासपाको तयारी ल्यायो यस्तो तरङ्ग के छ त? यस विषयमा महत्त्वपूर्ण समाचार जानकारी दिनेछौँ। अरू कुन कुन ठाउँमा के के भएको छ त? अब बालेन सरकार अब मात्र हुनको लागि 13 गते नियुक्ति शपथ नियुक्ति छ, तर भ्रष्टाचारीको लिस्ट भने तयार भइसकेको समाचार पनि हामीलाई जानकारी प्राप्त भएको छ। किनभने अब कुनै पनि हालतमा भ्रष्टाचारीलाई हाल्नुपर्छ भन्दै हिँडिरहेको छ। अब कसरी गर्छ नयाँ सरकारले, आज कस्तो म्यान्डेट भएको छ र कुन नेता कहाँबाट पक्रने सम्भावना रहेको छ, यस विषयमा पनि जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। सबै समाचार महत्त्वपूर्ण छन्। अब सुरु गरौँ रासपाले किन बोलायो केन्द्रीय समिति बैठक भन्ने सन्दर्भमा। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। रासपाले चैत 12 गते बिहान अपराह्न 4 बजे केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने हो। बैठकमा संसदीय दलका नेता चयन गर्ने बारे छलफल गर्ने कार्यसूची तय भएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रासपाले चुनाव अगावै वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तावित गरेको थियो। संसद सचिवालयले नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ बिहिबार नै तय गरेको छ। लगतै रासपाको केन्द्रीय समिति बैठक बसेर विधानको व्यवस्थाबारे छलफल गर्नेछ। रासपाको मौजदता विधानको धारा 66(8) को क मार्फत संघीय सांसदको नेता चयन सम्बन्धी व्यवस्था छ। विधान संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरू बीच प्रतिनिधि सभा सांसदको दलको नेता छनौटका लागि निर्वाचन हुने र निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू समेत मतदाता हुन पाउनुपर्ने व्यवस्था रहेको छ। यसलाई परिमार्जन गरेर वरिष्ठ नेतालाई दलको नेता प्रस्ताव गर्ने कार्यसूची रहेको रासपाका नेताले जानकारी दिएका छन्। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा रासपाले 2/3 नजिकको मत प्राप्त गरेको छ। अर्थात् 2/3 मत पाउनको लागि मात्र 2 सिट कम परेको थियो। अब कहाँ कहाँ के भइरहेको छ त? अब 1100 भन्दा बढी राजनीतिक नियुक्ति हटाउने रासपाको तयारी ल्यायो तरङ्ग के छ त? पूर्व प्रशासकहरू के भन्छन् त? प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत सहित नयाँ सरकार बनाउन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस अघिका सरकारबाट राजनीतिक नियुक्ति लिएका 1000 भन्दा बढीलाई राजीनामा दिन भनेपछि त्यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। अघिल्ला सरकारले योग्यता र क्षमता भन्दा पहुँच र राजनीतिको प्रभावका आधारमा नियुक्ति दिएको भन्दै उनीहरूलाई राजीनामा दिन लगाउने रासपाको तयारी छ। रासपाले भने जस्तो 1100 भन्दा बढीलाई चोटि राजीनामा दिन लगाउँदा त्यसले सुशासन व्यवस्था कस्तो असर पार्छ भनेर हामीले पूर्व प्रशासकहरूसँग वैकुण्ठ अर्याल, उमेश मैनाली र कृष्ण गेवालीसँग केही संक्षिप्त कुराकानी गरेका थियौँ। उनीहरूका अनुसार नयाँ म्यान्डेट सहित आएको सरकारले राज्यका विभिन्न निकायमा आफूलाई काम गर्न सहज हुने गरी नयाँ टिम बनाउन खोज्नु स्वाभाविक भए पनि यसले संस्थागत र कानुनी जटिलता उत्पन्न गर्न सक्ने बताइएको छ। खास गरी संवैधानिक नियुक्तिको प्रक्रिया लामो भएकाले यसले नै सबैलाई राजीनामा दिन लगाएर लामो समयसम्म ती पद रिक्त राख्दा सेवा प्रवाह गम्भीर असर पर्न सक्ने उनीहरूको भनाइ छ। राजनीतिक नियुक्त पाएका 1100 भन्दा बढीलाई एकै डालोमा राखेर राजनीतिको निकटता वा चलखेलका आधारमा मात्र नियुक्ति पाएका हुन् भन्ने भाष्य बनाउनु पनि गलत भएको उनीहरूको जिकिर छ। ती मध्ये धेरैजना योग्यता र क्षमताकै आधारमा त्यहाँ पुगेको सक्षम व्यक्तिलाई पुरस्कृत गर्नुको साटो दण्डित गर्नु अनैतिक हुने प्रशासन क्षेत्रमा यी विज्ञहरूले बताउने गरेका छन्। उनीहरूका अनुसार अघिल्लो सरकारले गरेका सबै नियुक्तिहरूलाई बिना आधार खारेज गर्दा कानुनी झमेला उत्पन्न हुन सक्छ। कुनै पनि व्यक्तिलाई प्रक्रिया नपुर्याई हटाउँदा कानुनले चुनौती खेप्नु पर्ने हुन्छ। अदालतले सरकारको निर्यात उल्टाउन सक्छ। विगत पनि राष्ट्र बैंक लगायत बोर्ड लगायतका निकायका प्रमुखहरूलाई चलाउँदा कानुनी जटिलता आएका थुप्रै उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। 2078 चैत 24 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा मन्त्री परिषदको तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले उक्त निर्णय उल्टाइदिएपछि उनी काममा फर्किएका थिए। अधिकारी पूरा कार्यकाल बिताएर 2081 चैतमा बिदा भएका थिए। त्यस पछाडि फर्कनु पर्दैन। जेनजी आन्दोलनपछि ऊर्जा मन्त्री नियुक्त कुलमान घिसिङले 2082 असोजमा विद्युत प्राधिकरणको हितेन्द्र देव साक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरेका थिए। मनोज सर्वोच्च अदालतले उक्त निर्णय उल्टाउँदै साक्यलाई पूर्ववत काम गर्न दिन परमादेश जारी गरेको थियो। उनी अहिले पनि प्राधिकरणका प्रमुख कार्यकारी हुन्। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका तत्कालीन नगर प्रमुख राजुनाथ पाण्डेलाई प्रशासनिक निर्णयबाट 2082 जेठ 6 गते निलम्बित गरिएको 6 महिना निलम्बित गर्दा उच्च अदालत पाटनको अन्तिम आदेशमा उनी काममा फर्किएका थिए। लगानी बोर्डका प्रमुख कार्यकारी सुनिल भट्ट विरुद्ध योग्यताको प्रश्न उठाउँदै हालिएको मुद्दा पनि भट्टकै पक्षमा आदेश आएको थियो। विगतका यस्ता नजिरका आधारमा राजनीतिक नियुक्त पाएका व्यक्तिहरूलाई चलाउँदा कानुनी आँखाले हेर्नुपर्ने पूर्व प्रशासकहरूले बताएका छन्। अब बन्ने सरकारको राजनीतिक नियुक्त रोक्ने सफा मनसाय राखेर यस्तो निर्णय गर्न खोजेको हो भने भोलिका दिनमा नियुक्त हुने व्यक्ति खोज्ने र सिफारिस गर्ने जिम्मा लोकसेवा आयोगलाई दिन सकिने उनीहरूले सुझाव दिएका छन्। अहिले पनि विभिन्न सेवा योग्यहरूको आपूर्तिको काम लोकसेवा आयोग नै गरिरहेको सिफारिसमा लोकसेवा आयोगको अध्ययनलाई जिम्मेवारी दिँदा नियुक्त प्रक्रिया स्वच्छ हुन्छ। हामीले कुरा गरेका तीनजना पूर्व प्रशासकको भनाइमा पनि यस्तै छ। सबैको आफ्नै भनाइ छ। जसरी पनि यसमा हुनु पर्दछ। राजनीतिक नियुक्तिको आधारमा जे पायो त्यही गर्न भने पाउने छैन। रवि सहितको सम्पत्ति शुद्धिकरण कसुर संशोधन किन हेर्दा हेर्दैमा भनेर राखिन्छ त? यो मुद्दा एकदमै जटिलताको साथ हेर्नुपर्ने हो, तर रविको मुद्दालाई एकदमै खेलवाडको रूपमा लिएको छ। रवि नै अब सर्वश्रेष्ठ मान्यता भएपछि रविलाई पनि अब न्यायाधीशहरू डराएर कस्तो खालको निर्णय गर्ने भन्ने विरुद्धमा उभिएको प्रश्न देख्न सकिन्छ। सम्भवतः रवि लामिछानेको पक्षमा जित हुन सक्ने देखिएको छ। अब घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य लगायतको देशको यो पहिलो प्राथमिकताको विकास गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा हुटुटी देखिएको छ। सबैभन्दा पहिलो काम भनेको चाहिँ भ्रष्टाचारी अन्त्य गर्नु र देशमा सुशासन व्यवस्थापन गर्नु हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ। अब 4, 5, 6 होइन, 7 होइन, 8 होइन, अब कति नेता जेल जान्छन् भन्ने अहिले नै भन्न सक्ने यकिन छैन, किनभने प्रत्येक नेताहरूले भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार गर्दा कुन नेता कति बेला जेलमा फस्ने हो र कुन नेता कति बेला देश छोडेर भाग्दैछ भन्ने समग्रको विषयमा पनि अझै हामीले चर्चा गर्नेछौँ, हामीसँगै रहनुहोला। अहिले भने योगेश भट्टराईले मातहतका कमिटीबाट मागेका छन् छुट्टै सुझाव।
नेपाल नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रतिनिधि सभा निर्वाचनको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने भन्दै छुट्टै सुझाव माग गरेका छन्। एमाले जस्तो लोकप्रिय बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालमा पुग्यो, यसको समीक्षा गर्नुपर्ने भन्दै उनले मातहतका कमिटीहरूबाट समीक्षा सुझाव माग गरेका हुन्। 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। निर्वाचनको परिणामले एमालेलाई ठूलो धक्का लागेको छ। नेकपा एमाले जस्तो लोकप्रिय बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालमा पुग्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्छ उनले बताएका छन्। समीक्षा आग्रह भन्दा माथि उठेर गरिनुपर्ने उनको भनाइ छ। फेरि पनि एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्प सहित अघि बढ्नुपर्ने खाँचो रहेको उनको भनाइ छ। समीक्षा मार्फत जिम्मेवारी किटान गर्नुका साथै जवाबदेहिताको प्रश्न हल हुनेछ। यसका लागि नम्र विषयमा राय, सुझाव, टिप्पणी पठाउन अनुरोध गरिएको छ। निर्वाचनमा एमालेको कमजोर परिणाम आउनुमा के के हो र कसरी आयो भनेर मुख्य कारण औल्याएको छ। उमेरमा निधन भएको थियो। रेणुले पिता मोहन प्रसादलाई श्रद्धाञ्जली र केपी शर्मा ओलीलाई समवेदना दिन सोमबार गुन्डु पुगेको सामाजिक सञ्जालमा उल्लेख गरिएको छ। उनले फेसबुकमा लेखेकी छन्, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ज्यूका बुबा मोहन प्रसाद ओली ज्यूप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। मन्त्रालयको गेटदेखि भित्रसम्म इन्डोर प्लान्टका गमला सजाएर हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरूमा पनि फूल रोपेर चिटिक्क देखिन्छ। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् भने मन्त्रालयहरू रेडी गरिएको छ। त्यस्तै त वसन्त ऋतुको समयमा सिंहदरबारका बगैँचा फूलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिए जस्तो देखिएको छ। यसो हेर्दा लाग्छ सिंहदरबार फुलेका फूलहरू पनि नयाँ सरकारको स्वागतमा लागिरहेका छन्। निर्वाचनको अन्तिम परिणाम आइसकेको छ र सांसदहरूको शपथ चैत 12 गतेका लागि तोकिएको छ। त्यस लगतै सरकार गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह कार्य गरिरहेको छ। त्यसैले केही दिनमै बन्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा आग लागीमा परेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि त्यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जेनजी आन्दोलनका बेला टेलिफोन जलेका टेलिफोनका तारहरू व्यवस्थित हुँदैछन्। उनले भनेका छन्, मन्त्रालय चिरित्याष्ट बनिसकेको छ। अब नयाँ मन्त्रीहरूको स्वागत गर्ने तयारी हुँदैछ। युवा खेलकुद मन्त्रालयमा पनि नयाँ मन्त्रीको स्वागतका लागि तयार गरिरहेको छ। यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि नयाँ मन्त्रीहरूसँगै नीतिगत कार्य सम्पादनको पर्खाइमा छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदय कुमार राणाले कार्यकारी अर्थात् मन्त्री नहुँदा नियमित सामान्य काम समेत प्रभावित भइरहेको अवस्थामा नयाँ मन्त्रीको स्वागत गर्न मन्त्रालयका कर्मचारी उत्साहित देखिएका छन्। उनले विगत जस्तै भौतिक संरचनाको हिसाबले मन्त्री कक्ष पूर्ण रूपमा व्यवस्था भइसकेको सुनाएका छन्। मन्त्री तथा पब्लिक हलचल पछि हुने गर्यो, अहिले सुनसान जस्तै छ। उनले भने मन्त्रीको प्रतीक्षामा कार्यालयदेखि कर्मचारी समेत खटिएका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेको अघिल्लो भाग पेन्टिङ गरेर चिटिक्क पारिएको छ। मन्त्रालयका एक कर्मचारीले भने अब नयाँ सरकार आएसँगै चहल पहल बढ्ला, अहिले त सुनसान नै छ। मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले भने मन्त्रीको आगमनसँगै मन्त्रालयमा सेवाग्राहीले चाप बढेको हुनाले आवश्यक सबै तयारी सकिएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा मन्त्रालयको क्षतिग्रस्त भवनको पुनः निर्माण सम्पन्न भएको छ। नियमित प्रशासनिक काम बाहेक नीतिगत मन्त्री स्तर निर्णयका लागि मन्त्रालय प्रतीक्षाकरण भइसकेको उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनले पूर्ण रूपमा क्षति भएको मन्त्रालय मध्ये बेलाराम शाह पथमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय थियो। भवनको क्षति भएसँगै कार्यालय व्यवस्थित बनाउने सङ्घर्षमै रहेको छ। मन्त्रालयको आधा कार्यकाल अहिले सिंहदरबार स्थित।
अस्थायी टहरामा सीमित छ। यद्यपि आगामी सरकार गठनले ल्याउने स्वास्थ्य मन्त्रीको स्वागत गर्न मन्त्रालय प्रशासन चुस्त देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार भवन जलेपछि स्वास्थ्य मन्त्रालयको आफ्नो स्थायी संरचना छैन। उनका अनुसार हालका स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले आइतबारदेखि अत्यावश्यक काम बाहेक मन्त्रालयमा नियमित उपस्थित नहुने बताएकी छन्। अब किनभने यहाँ मन्त्रालय बन्दैछ, मन्त्रालय बनाउनको लागि समय आउँदैछ। अब चिडिक्क परेको सिंहदरबारमा मन्त्रीहरूको स्वागत हुँदैछ। अब नयाँ मन्त्रीमा फुल फुलिसकेको छ। अब कस्तो गर्छन् विकास, त्यो मेन कुरो रहेको छ। अरूभन्दा पनि यदि घाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता चिजहरूमा राष्ट्रपाले एकदमै ध्यान दिनुपर्नेछ। राष्ट्रपा एकदम सतर्कताका साथ सरकारमा जाँदैछ। पक्का पनि विकास हुनेमा सबैले आश गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने निश्चित ठेक्का, अन्तिममा उद्घाटनको तयारी। मुलुककै पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन र व्यवस्थापनको जिम्मेवारी चिनिया र नेपाली कम्पनीको संयुक्त उपक्रम जेभीले पाउने निश्चित भएको छ। आर्थिक मूल्याङ्कन सबैभन्दा कम रकम कबुल गरेकाले चिनिया सरकारी कम्पनी चेङजोङ युनिस रोड एन्ड ब्रिज टेस्टलाई नेपाली कम्पनी आरटिआर कन्स्ट्रक्सन युनिस एआरटी जेभीले यसको जिम्मेवारी पाउने निश्चित भएको छ। सुरुङ मार्ग सञ्चालनका लागि आह्वान गरिएको टेन्डरमा सहभागी 10 कम्पनी मध्ये 7वटा प्राविधिक रूपमा योग्य ठहरिएका थिए। तीमध्ये लागत अनुमान भन्दा करिब 40% कम रकम प्रस्ताव गरेपछि युनिन एआरटी जेभीले आगामी 5 वर्षका लागि सञ्चालनको ठेक्का पाउने भएको छ। एसजेभीले करिब 1 अर्ब 10 करोड रुपियाँमा सुरुङ मार्गको सञ्चालन व्यवस्थापन र मर्मत सम्भारको प्रस्ताव गरेको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजना प्रमुख सौजन्य नेपालका अनुसार केही दिनमा ठेक्का प्रक्रिया अन्तिम चरणमा पुग्ने आधिकारिक घोषणा आएको छ। आर्थिक प्रस्तावमा पनि खोलिएको यो युनिस एआरटी जेभी सबैभन्दा कम रकम कबोल गर्ने यो लिस्ट कम्पनीका रूपमा देखिएको छ। नेपालले भने अब सडक विभागका महानिर्देशकबाट स्वीकृत प्रक्रिया पूरा गरी आगामी 1-2 दिनभित्र आशयको सूचना जारी गरिनेछ। आयोगले चैत मसान्तभित्र सम्पन्न कागजी प्रक्रिया र सम्झौताको काम टुङ्ग्याउने लक्ष्य राखेको छ। वैशाख महिनाभित्र कर्मचारीहरूको छनौट, तालिम र सुरुङ मार्गमा गाडीको परीक्षण गरिने बताइएको छ। सबै प्रक्रिया व्यवस्थित रूपमा अघि बढे आगामी जेठ अन्तिम सातादेखि सुरुङ मार्ग सर्वसाधारणका लागि औपचारिक रूपमा खुला गर्ने आयोजना प्रमुख नेपालले जानकारी दिएका छन्। काङ्ग्रेस संसदीय दलको नेता को बन्ला? नेपाली काङ्ग्रेसमा प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 जना प्रतिनिधि सभा सांसद छन्। फागुन 21 गतेको निर्वाचनबाट निर्वाचित भएका सांसदहरूको शपथ भइसकेको छैन। संघीय संसद सचिवालयले चैत 13 गते सांसदहरूलाई शपथ खुवाउने तयारी गरेको छ। महामन्त्री गुरु राज घिमिरेले सांसदहरूले शपथ लिएपछि मात्रै संसदीय दलको नेता चयन प्रक्रिया सुरु गर्ने जानकारी दिएको छ। अहिले संसदीय दलका नेता कसलाई बनाउने भन्ने बारे छलफल समेत नभएको बताएका छन्। सांसदहरूको शपथ हुन्छ, त्यसपछि पार्टीले संसदीय दल बैठक राख्छ र संसदीय दलको नेताबारे छलफल हुन्छ। आकांक्षीहरू धेरै देखिए उहाँहरूसँग संवाद हुन्छ। सर्वसहमत नभए प्रतिस्पर्धा होला। अहिले यसबारे छलफल भइसकेको छैन। संसदीय दलका नेताका लागि युवादेखि ज्येष्ठ सदस्यसम्मको नाम चर्चामा आएको छ। यसपालि संसदमा काङ्ग्रेसकै 78 वर्षीय अर्जुन नरसिंह ज्येष्ठ नागरिक सदस्य छन्। उनले राष्ट्रपतिबाट चैत 11 गते शपथ लिएपछि चैत 12 गते सांसदहरूलाई शपथ खुवाइँदैछ। केसी पनि संसदीय दलका नेताको उम्मेद्वार हुने चर्चा काङ्ग्रेसभित्र छ। पूर्व सहमहामन्त्री केसी समानुपातिक तर्फबाट सांसद बनेका हुन्। चैत 6 गते केन्द्रीय।